चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल अवधारणा प्रस्तुति कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, माननीय ज्यूहरू, सरकारी कार्यालयका प्रमुख ज्यूहरू तथा उच्च पदस्थ महानुभावहरू, सुरक्षा निकायका प्रमुख ज्यूहरू, यस कार्यक्रममा हृदयदेखि नै आभार प्रकट गर्दै हार्दिक स्वागत गर्दछु। त्यसै गरी कार्यक्रममा पाल्नुहुने उद्योगपति एवं व्यापारीज्यूहरू, विभिन्न सङ्घ संस्था कार्यालयबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अग्रज कलाकारज्यूहरू, समकालीन कलाकार साथीहरूलाई पनि स्वागत गर्दछु। त्यसै गरी हामीलाई श्रम सहयोग गर्ने कर्मशील हातहरू, विभिन्न भोलुन्टियर्स ग्रुपहरू र आफ्ना इच्छा चाहनालाई थाती राखेर आफ्नो गाँस काटेर राष्ट्रका लागि, समाजका लागि हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण फाउन्डेसनका सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्य महानुभावहरू, कर्मचारी मित्रहरू लगायत हामीलाई माया, साथ, सल्लाह र शुभेच्छा राख्ने तपाईँ सम्पूर्ण शुभचिन्तकज्यूहरू, साथै हाम्रा सन्देशलाई पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत, रेडियो एफएम मार्फत, अनलाइन र फेसबुक मार्फत देश विदेशमा पुर्याउने, हामीलाई सबै माझ दिनाउनुहुने उपस्थित सम्पूर्ण मिडियाका पत्रकार मित्रहरू एवं सञ्चारकर्मीज्यूहरूमा शब्दरूपी पुष्पगुच्छाका साथ स्वागत गर्दछु। कलाकारितामा मग्न हामी श्रीमान श्रीमती स्वदेश तथा विदेशका कार्यक्रमहरूले भ्याइ नभ्याइ हुन्थ्यो। अनाथ, असहाय, वृद्ध तथा पीडितहरूका लागि विभिन्न समयमा सक्दो सहयोग गरि नै रहेका थियौँ। घर, आँगन, बाटो, नाला, कार्यालय सबै सफा हुनुपर्छ, हाम्रो मन सफा हुनुपर्छ, हाम्रो मस्तिष्क सफा हुनुपर्छ भन्ने उद्देश्यले बागमती सरसफाई होस् वा पूर्व पश्चिम राजमार्ग सफाई होस् या सम्पूर्ण सरसफाई अभियानमा हामी पुगेकै हुन्थ्यौँ। 2072 वैशाख 12 गतेको भूकम्पले मेरी आमा करङ भाँचिएर ढल्नुभयो। सानी छोरीको चौरको बास भयो। कार्यक्रमको दौरानमा अमेरिकामा भएका हामी श्रीमान श्रीमती धेरै अत्तालियौँ, रोयौँ, कहिले नेपाल पुग्नु जस्तो भयो। नेपाल आएर हेर्दा सबैको पीडा मेरै जस्तो देखेँ, सबैको घर अनि मन भत्किएको देखेँ, सबैलाई सहाराको जरुरत देखेँ, माया र भरोसाको खाँचो देखेँ, रोग र भोकले ग्रस्त देखेँ। हामीले आजसम्म हँसाएका दर्शकको आँसु पुछ्नुपर्छ भन्ने लाग्यो हामीलाई। सबैको पीडा आफ्नै जस्तो लाग्यो र हामी अन्जानमै मनैदेखि समर्पित भएर पीडितका सेवामा लाग्यौँ। राहत बोकेर स्कुल, टोयलेट बनाउँदै विनाशपछि पनि जीवन बाँकी छ भन्ने सन्देश बाँड्दै निरन्तर दिनरात केही नभनी लागिरह्यौँ र तीन तीनवटा एकीकृत बस्ती निर्माण गर्न पनि सफल भयौँ। जसले जे भने पनि केही लाग्न छोड्यो। साँचो मानव हुनुको अर्थ जिउनुको मजा नै हामीले अरूको सेवामा लाग्दा पायौँ। सबैको साथ, सहयोग, सद्भाव र प्रेरणाले सानै भए पनि भूकम्प पीडितहरूका लागि घर दिने प्रयास गर्यौँ। गरिबका लागि बास बनाइदिने जमर्को गर्यौँ। यहाँहरू सबैले सघाउनु भयो हामीलाई अनि हामी सफल भयौँ। मेरी आमा पनि नेपाल आमाकी सन्तान, म पनि नेपाल आमाकी सन्तान, तपाईँहरू पनि नेपाल आमाको सन्तान। आमाको सेवा गर्नु हामी सबैको कर्तव्य हो। म त चाहन्छु मेरी सानी छोरीले पनि भविष्यमा नेपाल आमाको सेवा गरोस्। नमुना नेपाल के हो? सिङ्गो देश नेपाललाई जोड्ने प्रयास हो। सम्पूर्ण जात जाति, धर्म, संस्कृति र रीतिरिवाजको साझा फुलबारी हो नमुना नेपाल। म सम्झन्छु महाभूकम्प 2072 पश्चात पीडितहरूको लागि मलमपट्टि लगाउने अभियानमा जुटिरहँदा सिन्धुपाल्चोकको पिपल डाँडामा भूकम्प पीडितका लागि चर्पी निर्माण गर्न हातमा टोयलेटको प्यान बोकेर उकालो चढिरहँदा मेरो दिमागमा एउटा यस्तो परिकल्पना आयो र मैले सीतारामजीलाई भनेको थिएँ त्यो बेला, अब हामीले यस्तो पीडितहरूलाई, 75वटा जिल्लाको पीडितहरूलाई चाहिँ एउटा साझा वासस्थानको थलो हुने गरी एउटा सुन्दर बस्ती बनाउन पाए कस्तो हुन्थ्यो होला है भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो त्यही बेलामा, तिम्रो परिकल्पना एक दिन अवश्य पुरा हुन्छ, तर त्यसको लागि पहिला हामी भूकम्प पीडितहरूको वासस्थानको लागि काम गरौँ। उहाँहरूको त्यो आशीर्वादले एक दिन तिम्रो त्यो सपना पनि पुरा हुनेछ। नभन्दै आज त्यो सपना पुरा हुन लागेको अनुभूति भइरहेको छ। यो महान अभियानमा सम्पूर्ण स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथ र सहयोग गरी यस परियोजनालाई पनि सफल बनाइदिनु हुन अनुरोध गर्दै फेरि एकपटक हाम्रो आतिथ्यलाई सहर्ष स्वीकार गरी कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूमा स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद कुञ्जना।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार।
नमस्कार। धुर्मु सुन्तले फाउन्डेसन समाजकै लागि, राष्ट्रकै लागि, गरिब दुखी पीडित र असहायहरूको सेवा गर्नको लागि खोलिएको सामाजिक संस्था हो र यही संस्था मार्फत हामीले काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना पहरी बस्ती, सिन्धुपाल्चोकको गिरानचौरमा गिरानचौर एकीकृत नमुना बस्ती र महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गरी पीडितहरूलाई हस्तान्तरण गरिसकेको कुरा त यहाँहरू सबैमा सर्वविदितै छ र यो नितान्त यहाँहरूको साथ र सहयोगले गर्दा सम्भव भएको हो। त्यसैले धुर्मु सुन्तले फाउन्डेसन फेरि पनि यहाँहरू सम्पूर्ण सहयोगी मनप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछ।
र हामीले जति पनि काम गरेका छौँ सरकारलाई सघाउनैकै लागि गरेका छौँ। सरकारलाई बलियो र दरिलो बनाउनु हरेक नागरिकको कर्तव्य हुन्छ। यदि सरकारलाई बलियो बनाउन सकिएन भनेदेखि देश कहिले पनि बन्दैन। हामीले यिनै कुराहरूलाई महसुस गरेर सरकारकै सरसफाई दूत र पुनर्निर्माण दूत भएर पनि काम गरिरहेका छौँ।
र सरकार अथवा अन्य सहयोगी मनहरूले 500 देखि 1000 रोपनीसम्मको जग्गा तथा सिङ्गो संरचना निर्माणका लागि यहाँहरूको साथ र सहयोग रहेको खण्डमा हाम्रो आगामी योजना भनेको नमुना नेपाल निर्माण गर्ने रहेको छ।
एउटै कम्पाउन्डभित्र हिमाल, पहाड र तराईको संरचनासहित देशका सम्पूर्ण जात जातिहरूको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको वासस्थान हो नमुना नेपाल। एउटा सुन्दर पर्यटकीय गन्तव्य र देशकै गौरवको परियोजना हो नमुना नेपाल। हामीले निर्माण गर्ने नमुना नेपाल यस्तो हुनेछ।
मेरो देश नेपाल, सर्वोच्च शिखर सगरमाथाको देश नेपाल, महात्मा गौतम बुद्धको देश नेपाल, वीर गोर्खालीहरूको देश नेपाल, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश नेपाल, बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक नेपालीको देश नेपाल। अब नेपाललाई विश्वमा चिनाउने हाम्रो अर्को अभियान। अब विश्वले चिन्नेछ नेपाल, नेपाल भित्रको नेपाल, नमुना नेपाल। एउटै कम्पाउन्डभित्र सिँगै देश नेपाल। सम्पूर्ण जातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको एकीकृत बसोबास, विभिन्न धर्म संस्कृतिका भिन्न भिन्न केन्द्रहरू, सम्पूर्ण नेपालको पहिचान झल्कने विशाल राष्ट्रिय संग्रहालय, भूकम्पले भत्काएको धरहराको सम्झनामा आकर्षक धरहरा भ्यू टावर, हिमाल पहाड र तराई जोड्ने मनोरञ्जनात्मक मिनी रेल सेवा, खेल मैदान, विद्यालय, सामुदायिक भवन, अतिथि गृह, चमेना गृह, स्वास्थ्य केन्द्र, अध्ययन अवलोकन, पर्यटन र मनोरञ्जनको केन्द्र नमुना नेपाल।
आउनुहोस्, नमुना नेपालको अवलोकन यात्रा सुरु गरौँ। सबैभन्दा पहिले यो जानकारी पार्टी हेरौँ। यता हिमाल, यता पहाड, यता तराई। सुरुमा हिमाली भेगकै यात्रा गरौँ। टाँसी देलेक शेर्पा दाजु। कस्तो टलक्कै टल्किएका हिमालहरू, कञ्चनजङ्घा, कुम्भकर्ण, अन्नपूर्ण र विश्वको सर्वोच्च शिखर सगरमाथा सबै एकै ठाउँमा। यो पवित्र गुम्बा, यो सुन्दर हिमाली बस्ती हो। यहाँ शेर्पा, भोटे, थकाली, डोल्पो लगायत थुप्रै हिमाली जात जातिहरू बस्नुहुन्छ। बाहिरबाट झट्ट हेर्दा यी घरहरू एकै प्रकृतिका देखिन्छन्, तर भित्र आफ्नो संस्कृति र परम्परा अनुसार भिन्न भिन्न प्रकारका छन्। यता हिउँ खेल्ने छुट्टै ठाउँ छ। पर्यटकहरू पनि कफी पिइरहेका छन्। तर आउनुहोस्, हामी मुक्तिनाथको दर्शन गर्न जाउँ। त्यसपछि नमुला रेल चढेर पहाडी प्रदेशतिर जाउँला। आहा, हिमालकै छेउबाट रेल यात्रा। अब हामी सुरुङभित्र प्रवेश गर्दैछौँ। कति सुन्दर पहाडी भेगमा आइपुग्यो। यही हो नमुना नेपाल। आहा, क्या चिटिक्क परेका मौलिक घरहरू। घर मात्रै राम्रा छैनन् यहाँ। यी घरमा बस्ने राई, लिम्बू, गुरुङ, विश्वकर्मा, दर्जी, मगर, बाहुन, छेत्री दाजुभाउजूहरू झनै राम्रा छन्। ल हेर्नुहोस् त, पशुपतिनाथको मन्दिर पनि यहीँ, स्वयम्भूनाथ पनि यहीँ अनि बौद्ध स्तूपा पनि यहीँ। यो हो धरारा भ्यू टावर, जहाँबाट तपाईले सम्पूर्ण नमुना नेपाल एकै पटक अवलोकन गर्न सक्नुहुन्छ। यो तपाईले देखेको मैदान हो नमुना नेपालको स्टेडियम। यहाँ हिमाल, पहाड र तराईका युवाहरू सँगै मिलेर खेल्छन्। र यो हो नमुना विद्यालय। सबै जात जातिका बालबालिकाहरू मिलेर पढिरहेका छन्। अर्कोतिर सम्पूर्ण बस्तीवासीहरू मिलेर छलफल गर्दैछन्। तपाईले यो देखेको दृश्य हो राष्ट्रिय संग्रहालयको। नेपालको इतिहास र वर्तमानका सबै कुराहरू यहाँ संग्रह गरिएको छ। नेपालको बारेमा रिसर्च गर्नेहरू सिङ्गो नेपाल घुम्न भ्याउँदैनन्, उनीहरू यहीँबाट रिसर्च गर्छन्। यो सुन्दर पोखरी जहाँ बोटिङ गर्न सकिन्छ अनि अर्कातिर जंगल सफारीको आनन्द पनि लिन सकिन्छ। पहाडी भेगको यो रमाइलो यात्रापछि अब रेल चढेर तराईतिर लागौं। अब तराईको सुन्दर फाँटमा आइपुग्यो। यहाँ दिमाल, थारू, राजवंशी, मुसहर लगायतका दाजुहरूको घर, कोचे, मेचे, सतार, डोम दिदीबहिनीहरूको एकै प्रकारका घरहरू छन्। यो हो मिथिलाको पवित्र सहर जनकपुर धाम। यहाँ रामजानकी मन्दिर मात्र छैन, यहाँ चर्च पनि छ, मस्जिद पनि छ। कस्तो समावेशी बस्ती। यो हो सारा विश्वको ध्यान खिच्ने लुम्बिनी, जहाँ महात्मा गौतम बुद्ध शान्तिका अग्रदूतले जन्म लिनुभएको थियो। आउनुहोस्, यो पवित्र माटोमा एकैछिन ध्यान गरौँ।
समग्रमा नमुना नेपाल बस्ती विकास आयोजना नेपाल र नेपालीहरूलाई जोड्ने प्रयास हो। विश्वलाई नेपाल चिनाउने अभियान पनि हो। राष्ट्रिय गौरव र एकताको नमुना पनि हो। नेपाल घुम्न वर्षेनी लाखौं पर्यटक आउँछन्। सबैजना सगरमाथा, लुम्बिनी, जनकपुर, जोमसोम नपुग्न सक्छन्, तर नमुना नेपालमा अवश्य पुग्नेछन्, किनभने यो बस्ती पर्यटकका लागि पर्यटन स्थल हो। नेपालको बारेमा जान्न बुझ्न खोज्नेहरूका लागि एउटा अध्ययन केन्द्र पनि हो। लाखौं पर्यटक नमुना नेपालमा त आउने नै छन् र यसको पहिलो पर्यटक हामी नेपाली नै हुनेछौँ, किनभने हामी नेपालीहरू आज संसारभरि छरिएर रहेका छौँ, सम्पन्न पनि भएका छौँ। हाम्रा सन्तान त्यहीँ जन्मिएका छन्, जसलाई नेपाली भाषा, संस्कृति र समाजका बारेमा बुझाउन आवश्यक छ। यो नमुना बस्ती तपाईका नानीहरूलाई देखाउने, बुझाउने र नेपाल चिनाउने गन्तव्य पनि हो। आउनुहोस्, नमुना नेपाल निर्माण अभियानमा हातेमालो गरौँ। यो सम्भव छ तपाई हाम्रो सहकार्यमा। राष्ट्र निर्माण तपाई हाम्रो अभियान। धुर्मुस सुन्तली फाउन्डेसन।
हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी कार्यक्रममा पाल्नुभएका नेपालका विशिष्ट व्यक्तित्व एवं उच्च पदस्थ महानुभावहरू, आफ्नो क्षेत्रमा आफूलाई दिग्गज व्यक्तिको रूपमा स्थापित गराउन सफल सम्पूर्ण महानुभावहरू, हामीलाई साथ र सहयोग गर्ने, हामीलाई सामाजिक काममा अग्रसर गराइरहने, हाम्रा सन्देशहरूलाई देश तथा विदेशसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँ सम्पूर्ण मिडियाकर्मीज्यूहरू, स्वदेश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन एवं श्रम सहयोग गर्नुहुने सम्पूर्ण परिश्रमी हातहरू, अहोरात्र घाम पानी जाडो गर्मी नभनी खट्ने फाउन्डेसनका सम्पूर्ण साथीहरू, साथै नेपाल आमालाई माया गर्ने सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु, हार्दिक नमस्कार व्यक्त गर्दछु। सोलुखुम्बुबाट बुबा आमाको हात समाउँदै झापा झरेको एउटा डरपोक बालक आज कलाकारिता हुँदै देश सेवामा निस्केको छ। नमुना नेपाल कस्तो बन्ने छ र यसको अवधारणा के हो भन्ने त हजुरहरूले भिडियोमा हेरिसक्नुभयो। मनमा खुसी पनि छ, उमङ्ग पनि छ, साथसाथै आँट पनि छ, अनि त्यत्तिकै मिठो डर पनि छ, त्रास पनि छ, के हुने हो भनेर। जन्मेर आज 33 वर्षको भएँ, जानेर बुझेर कुनै गल्ती गरेको छैन, कसैको चित्त दुखाउने कुनै काम गरेको छैन जस्तो लाग्छ। तर मानव हुँ, केही कमी कमजोरी भए होलान्। एउटा साधारण किसानको छोरो देश बनाउन सकिन्छ भनेर दिनरात घर परिवार नभनी, आफ्नो पेसा नभनी गरिब दुखी र पीडितहरूका लागि भारी बोकेर हिँडिरहेको छु। यो अवधिमा यसरी नै खटेर हामीलाई आफूलाई मात्र ध्यान दिएका थियौँ भने पनि जुन अवधिमा हामीले जे जे काम गरेका छौँ, यो अवधिमा हामीले हाम्रा कामलाई मात्र ध्यान दिएका थियौँ भने पनि हामीले राम्रै पैसा कमाउन सक्थ्यौँ होला आफ्नो पेसाबाट। तर हामीलाई हाम्रो कमाइभन्दा यहाँ देश बनेको हेर्नु छ र देश बनाउनु छ। आज गरिब देशको नागरिक भएकै कारणले हामी नेपालीले विभिन्न ठाउँमा विभेद भोगिरहनु परेको छ। हाम्रो अभियान त्यो विभेदको अन्त्य गर्ने पनि हो। हरेक प्राणी आफ्नो लागि बाँचेकै छ, मानिस बन्नका लागि अरूका लागि बाँच्नुपर्छ भन्ने लाग्छ मलाई। उद्देश्यले तानेर होला, कसैबाट मुटु चिरिने तुच्छ आरोप, गाली र अपशब्द सुन्दा पनि मन खासै चित्त दुख्नुको साटो अझ प्रफुल्लित हुन्छ र अझ जाँगर थपिन्छ जस्तो थपिँदै जान्छ मलाई। जहाँ जाँदा पनि सबैले चिन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यही माया र आशीर्वादले सबै पीडा बिर्सन्छु, दुःख बिर्सन्छु र फेरि पनि नेपाल र नेपालीको सेवामा लाग्न प्रेरित हुन्छु। हामी स्वार्थी छौँ, तर त्यो स्वार्थ एउटै छ, केवल देश बनाउने र विश्वमा नेपाललाई चिनाउँ। युरोप पुगेर मिनी युरोप घुमेर आयौँ भन्छौँ, थाइल्यान्ड लगायत अन्य देशमा बनेका डिजील्यान्ड घुमेर मग्नमुग्ध हुन्छौँ, भारतको अक्षरधाम पुगेर नतमस्तक हुन्छौँ। अब हामी हाम्रै नमुना नेपाल घुमेपछि गर्वले भन्नेछौँ, नेपालभित्रको नेपाल नमुना नेपाल घुम्यौँ। आज हामी अरूको देशमा बनेका यस्ता संरचनाहरू देखेर तारिफ गरिरहेका छौँ। एक दिन विश्वभरिका मानिसहरूले यसै गरी भन्नेछन्, हामीले पनि नेपालमा बनेको नमुना नेपाल हेरेर आयौँ। म यो देशको सामान्य नागरिक, नेपाल आमाको छोरो, मैले यही धरतीमा उब्जेको अन्न खाएर हुर्केँ। सरकारले बनाएको बाटोमा हिँडिरहेको छु, सरकारले दिएको पानी, टेलिफोन र अरू सुविधा उपभोग गरिरहेको छु, सरकारले ल्याएका हरेक नीति नियमहरूलाई पालना गर्दै अघि बढेको छु। हामीले चाहेको जति सुविधा सरकारले दिन सकेन होला, दिएको जतिले हामीलाई पुगेको छैन होला, तर जुनसुकै दलको सरकार आए पनि सरकारलाई दरिलो र बलियो बनाउन सकिएन भने देश कहिल्यै पनि बन्न सक्दैन। र हामीले जति पनि काम गर्यौँ सरकारलाई सघाउनकै लागि गरेका छौँ, सरकारलाई बलियो बनाउनकै लागि गरेका छौँ। त्यसैले यो नमुना नेपाल अभियानमा सरकारले खुलेर साथ र सहयोग गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र सरकारको साथ मिलेन यदि भने पनि हामी नमुना नेपाल बनाएरै छाड्छौँ र बनाएरै छाड्छौँ, किनकि हामीलाई हाम्रो देश नेपाल विश्वमा चिनाउनु छ। त्यही भएर हामी नमुना नेपाल बनाउने प्रण गर्छौँ। हो, यसको अनुमानित रकम निकै ठुलो छ, करिब 5 अर्ब। मैले मेरो जन्म दिने बुवा आमालाई अब हामी यस्तो परियोजना गर्न लाग्यौँ भनेर सुनाइरहँदा मेरो बुवा र आमाको वाक्य रोकिएको थियो। बुबाले भावुक हुँदै भन्नुभयो, बाबु तिमीहरू किन यसरी आफ्नो काम नगरिकन हरेक पटक यस्ता जोखिमहरू उठाइरहन्छौ, किन यस्तो जोखिम मोलिरहन्छौ? कहिल्यै जवाफ नफर्काउने म तिनै बुवा र आमाको छोरो 1700 पैसा बोकेर राजधानी छिरेको मलाई र मेरो परिवारलाई यो 5 अर्ब निकै ठुलो रकम हो। तर सरकारका लागि यो रकम सामान्य जस्तो लाग्छ। मुटुमा अवधारणा प्रस्तुत गरिरहँदा निकै ढेङ्ग्रो बजिरहेको छ, यत्रो रकम कसरी जुटाउने होला भनेर। सायद मेरो बुवा र आमाको चिन्ता पनि त्यही थियो। मन यसरी बुझाउने कोसिस गर्छु म। एकैचोटि सुन्दा ठुलो होला यो रकम, तर हामी पुग नपुग 3 करोड नेपाली छौँ। कति सक्षम छौँ, कति असक्षम छौँ, तैपनि प्रत्येक नेपालीले मात्र 200 रुपियाँ प्रति व्यक्ति सहायता गर्दा पनि 6 अर्ब जुट्दो रहेछ। हामीले अनुमानित गरेको रकमभन्दा 1 अर्ब बढी रकम जुट्दो रहेछ। आज विश्वभरि हामी नेपालीहरू 40 देखि 45 लाखको हाराहारीमा छरिएर रहेका छौँ। प्रत्येक विदेशी भूमिमा दुःख गरिरहनुभएका नेपालीहरूले प्रति व्यक्ति 2000 नै सहायता गर्दा पनि 8-9 अर्ब जुट्दो रहेछ। हो, हामी यसरी नै विश्वस्त भएका हौँ र यसरी नै हामीले आँट गरेका हौँ। कति वर्षमा हामीले विकसित नेपाल देख्न पाउँछौँ? उहाँहरूको जवाफ 10 वर्ष, 20 वर्ष, 25 वर्ष हुन्छ, यतिमा नेपाल बन्ला भन्नुहुन्छ। कतिले त उहाँहरूले दिनुभएको अवधि पनि समाप्त भइसक्यो, देश बनेको छैन। कहिले बन्छ त नेपाल? म जस्तै प्रश्न सोध्नेहरू धेरै छन्, तर सोच्नेहरू कमै होलान्। मेरो निष्कर्ष, यदि हामीले नै पहल नगर्ने हो भने, पसिना नबगाउने हो भने अर्को 100 वर्षमा पनि बन्दैन नेपाल। जतिखेर जापान बन्यो, अमेरिका बन्यो, चाइना बन्यो, कुनै रोबोट र एलियनले बनाएको होइन, विदेशीले गएर बनाइदिएका पनि होइनन्। हामी बनाउन सक्छौँ विकसित नेपाल। यसमा सम्पूर्ण एनआरएन, विदेशमा रहनुभएका सम्पूर्ण नेपाली, नेपाली भाषी, नेपाललाई माया गर्ने सहयोगी मन, नेपालको विकास चाहने देश विदेशका विभिन्न सङ्घ संस्था र समुदायहरू, भाषाभाषीहरू, नेपाल सरकारका सम्बन्धित निकायहरू र सिङ्गो सरकार सबै मिलेर सहकार्य गरौँ र
व्यवस्थाको ग्यारेन्टी भएको दिन हामी यस परियोजनाको शिलान्यास गर्नेछौँ र शिलान्यासकै दिन कुन सालको कुन महिना कुन गते कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने भन्ने निर्धारण पनि त्यही दिनै गर्नेछौँ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, हामी तोकिएकै समयभित्र कार्य सम्पन्न गर्नेछौँ। आर्थिक, सामाजिक, भौतिक र सांस्कृतिक रूपमा जोडिएर हामी सबैसँग अगाडि बढौँ। देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण विज्ञ तथा अनुभवी व्यक्तिहरू जो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, स्वास्थ्य, शिक्षा निर्माणसँग जोडिनु भएको छ, कुनै न कुनै रूपमा आबद्ध भएर सहयोग गर्नुहुन म तपाईँहरू सबैलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र अन्त्यमा यो सोचको पहिलो छलफलमा साथ दिने उपसचिव डाक्टर भीष्म कुमार भूषालज्यू, जसले हामीलाई गिरान्चोर एकीकृत नमुना बस्ती बनाउनका लागि प्राधिकरणबाट अत्यन्तै ठुलो सहायता गर्नुभएको थियो, लगायत सम्पूर्ण यो अभियानलाई सुझाव सल्लाह दिने, हौसला दिने सम्पूर्ण अभियन्ताहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो पवित्र र राष्ट्रिय गौरवको अवधारणा प्रस्तुति कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तपाईँ सम्पूर्णलाई आभार व्यक्त गर्दै।
यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तिहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका वरिष्ठ व्यक्तिहरूलाई म नमन गर्न चाहन्छु। पत्रकार बन्धुहरू सम्पूर्णलाई मेरो हार्दिक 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 नमस्कार छ। तपाईहरुको अगाडि मलाई दुई शब्द बोल्ने यहाँ अनुरोध हो मनोजजीबाट। मलाई के लाग्छ भनेदेखि जसले यो जोखिम उठाउँछ त्यसको विशाल छाती हुन्छ, जसको विशाल छाती हुन्छ त्यसले चाहिँ जोखिम उठाउँछ। जोसँग हिम्मत हुन्छ, केही गर्छु भन्ने अभिलाषा हुन्छ र त्यसले सपना देख्छ र त्यो सपनालाई साकार पार्नको लागि उसले अनेक खण्डका हेलहरू झेल्न सक्दछ। त्यो एउटा हिम्मत। गरे काम असम्भव के छ र? असम्भव भन्ने चिज संसारमा केही पनि छैन। नेपाल जस्तो ठाउँमा, विविधताले भरिपूर्ण भएको ठाउँमा धुर्मुस सुन्तलीले अहिले जे गर्न खोजिरहेका छन्, नेपाल र नेपालीलाई एउटा भावनात्मक रूपमा एकै ठाउँमा राख्ने र अनेकतामा एकताको प्रतीकलाई झल्को दिलाउने जुन सुरुवात गर्नुभएको छ, यो एउटा नमुना लायक कुरा हो सम्पूर्ण नेपालीहरूको लागि। नेपाल जस्तो एउटा सानो भूखण्डमा 125 थरीका जात जाति भाषा भाषी बस्ने, 123 जति भाषाहरू बोल्ने अनि यहाँ ठुल्ठुला दर्जनौँ लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै उद्देश्य के लिनु छुनी उडी छुनु चन्द्र एक भने जस्तै हो। सपना देखेपछि त्यो साकार हुन्छ। तर के हुन्छ भन्ने, कहिलेकाहीँ घोडा चढ्ने मान्छे लड्छ र मान्छेले लडेकोमा ताली पनि बजाउँछ, तर त्यही मान्छे लड्छ जो चढ्न खोज्दछ, त्यही मान्छेलाई ठेस लाग्छ जो हिँड्न खोज्दछ। हिँडेपछि अनि थाहा हुन्छ त्यो ठेस कसरी लाग्छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा हो। त्यस कारणले यो धुर्मुस सुन्तली फाउन्डेसनले जो योभन्दा पहिला 3टा नमुना लायक बस्तीहरू विकास गरिसकेको छ, हामी सबैलाई थाहा भएकै कुराहरू हो। यो एउटा यस्तो प्रोजेक्ट हो जसमा सम्पूर्ण नेपालीहरूलाई एकै ठाउँमा बस्न, खान, खेल्न, पढ्न, अध्ययन गर्न, अध्यापन गर्न, छलफल गर्न, डिबेट डिस्कसन गर्न एउटा चाहिँ नमुना बस्ती यो सुरु गर्दछ र नेपालीहरू अनेक जात जाति भेगी भाषी धर्मका भए पनि एकै ठाउँमा बस्न सक्छन्। त्यो सहनशीलता, त्यो ठुलोपन, त्यो चाहिँ ठुलो छाती छ भन्ने एउटा चाहिँ नमुना हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र म उहाँहरूलाई मेरो धेरै शुभकामना छ र म जस्तै शुभेच्छुकहरू, शुभकामना दिने मान्छेहरू यहाँ सयौँ सयौँ विभिन्न विधाबाट आएका प्राज्ञिक व्यक्तिहरू, अनुभवी व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सबैको साथ र सहयोग मिल्नेछ भन्ने कुराहरू हामीलाई विश्वास लागेको छ। मेरो धेरै शुभकामना छ।
र मैले त्यतिखेर निकै धेरै म जग्गासँग सम्बन्धित भएको हुँदा र यसका चाहिँ जुन प्रक्रिया हुन्, जुन प्रोसेस हो, त्यो चाहिँ सबै कुरा मैले उहाँलाई सिकाएको थिएन। त्यतिखेरै मैले यो तपाईँले भनेको कुरा त 500 हजार रुपियाँभन्दा घटीले पुग्दैन भन्ने कुरो म त्यतिखेरै उहाँलाई भनेको थिएँ। र आज मैले चाहिँ यो सबै देखेँ र यहाँ म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा डिज्नील्यान्ड जस्तो जापानको ओसाका अथवा सिङ्गापुरको जस्तो अथवा त्यो र मिनी नेपाल भनेको भिन्न विषय हो है भन्ने कुरा म सबै मिडियाका साथीहरू धेरैजना हुनु होला। डिज्नील्यान्ड सोध्नुभयो भने मिनी नेपाल भनेको चाहिँ भिन्न हुनसक्छ है, मैले थाहा पाएको। मैले चाहिँ मिनी क्याम्बोडिया भन्ने एक ठाउँमा अहिलेसम्म हेरेको 30-40वटा देश म गएको मध्ये सियाम रूपमा मिनी क्याम्बोडिया हेरेको थिएँ र त्योभन्दा यसमा चाहिँ अझ सबै जात जातिका मान्छेहरू चाहिँ राख्ने यसमा थप विशेषता छन् र निकै खर्चिलो पनि छ। र आफैमा चाहिँ के भन्दाखेरि यो त टुरिस्टको यस्तो आकर्षण केन्द्र हुन्छ कि अब त्यो हामी कल्पनै गर्न सक्दैनौँ। त्यहाँ चाहिँ हामी जाँदाखेरि क्याम्बोडिया जाँदाखेरि मैले अहिलेसम्म त्यति धेरै चाहिँ त्यति सानो देशमा त्यहाँको चाहिँ त्यो सियाम रिपको जनसङ्ख्यालाई हेर्दाखेरि र चाहिँ त्यहाँ गएको मान्छेको भिड हेर्दाखेरि त्यति भिड चाहिँ मैले कमै ठाउँमा मात्र देखाएको थिएँ। त्यस्तो हुनसक्छ पछिका दिनमा यो, र उहाँले पुरै ट्रस्टको रूपमा अगाडि बढाउन खोज्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ मैले चाहिँ उहाँलाई एकदम हार्दिक शुभकामना व्यक्त गर्छु र मैले मेरो ठाउँबाट जहाँ अहिले म भिक्षा सचिव छु, मुख्य गरी चाहिँ जग्गासँग सम्बन्धित विषय हो र अन्य सरकारी निकायहरूमा भएका छलफलका पोलिसीका कुराहरू हुँदाखेरि पनि यस विषयमा चाहिँ जुन छ यो चाहिँ आफैमा टोटल नेपालको त्यो मिनी नेपालको कुरा मात्रै नभइकन त्यहाँभित्रका अरू त्यसले चाहिँ साइडमा दिने जुन जुन उपलब्धिहरू हुन्छन् त्यो आफैमा चाहिँ के भन्दाखेरि भोलिका दिनमा राष्ट्रिय अर्थतन्त्रसँग ठुलो उपलब्धि हुन सक्ने हुँदा अरू नीतिगत तहमा हुने छलफल पनि म सकारात्मक हुन्छु र यो जग्गा उपलब्ध गराउने बारेमा पनि चाहिँ के भन्दाखेरि चाहिँ हामीले छलफल गरेका छौँ र के भन्दाखेरि उहाँले केही कन्सेप्ट र केही ठाउँहरू चाहिँ सायद सोध्नु भएको छ, यो कुरामा चाहिँ सकारात्मक हुन सक्छु र यो सफलता मिलोस् र मैले मेरो कर्मक्षेत्रबाट मन वचन कर्मले सहयोग गर्नेछु। यिनी कुरा राखेँ, मलाई मौका दिनुभयो, यसको लागि यत्र मिडियाको अगाडि त म अहिलेसम्म पुगेको पनि थिइनँ, यो नि मौका दिनुभयो, त्यसकारण पनि म धुर्मुसजीलाई हार्दिक आभार व्यक्त गर्छु। मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यसलाई नदिकन मैले बस्न नसकेको कारणले उहाँलाई आएर रिक्वेस्ट गरेँ। हाम्रो अल्का अस्पतालबाट उहाँको फाउन्डेसनको लागि, नयाँ नेपालको लागि जुन उहाँले जमर्को गर्नुभएको छ, हाम्रो 25 लाख रुपियाँ म अल्का अस्पतालबाट दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता सहयोगका थुप्रै हामीले गर्ने बाचा पनि गरेर म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
नमस्कार। यो धुर्मु सुन्तले फाउन्डेसनले जुन अब तीनवटा बस्तीहरू हस्तान्तरण गरेर अहिले चौथो कार्यक्रम जुन नमुना नेपाल भन्ने कार्यक्रम जुन हामीले सुन्दा पनि एकदम आनन्द लाग्ने खालको र हृदयदेखि नै सराहना गर्ने खालको जुन कार्यक्रम उहाँले गर्न लाग्नुभएको छ, यो आफैमा महान कार्य हो। यो संसारमा मैले थोरै कुरा यहाँ भन्न चाहन्छु। हुन त मनोजजीले टाइट कुरा समयको पाबन्दी छ भन्नुभएको छ, त्यही पनि म समयलाई मध्यनजर गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। पत्रकार मित्रहरू जसले उहाँहरूको अभियानलाई संसारभर फैलिएका नेपालीमा पोजिटिभ भाइब्रेसन गर्न सहयोग गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धुर्मु सुन्तली फाउन्डेसनले जुन नमुना बस्तीहरू बनाउने सन्दर्भमा हामी उहाँहरूलाई पैसाको समस्या पऱ्यो भन्ने सन्दर्भमा पनि मसँग चिनजान भएको हो। त्यसै कारणले गर्दा सेकेन्ड उहाँले जुन सिन्धुपाल्चोकमा गर्न लाग्नुभएको गिरानचोक बस्तीमा उहाँहरूलाई पैसाको समस्या छ भनिसकेपछि मैले चाहिँ उहाँलाई भेटेर तपाईँको पैसाको समस्यालाई म 15,55,555 भर्खरै दिन्छु र इनकेस त्यतिले पुगेन भने पनि तपाईँले यो आफ्नो हाम्रो ब्याकअप घर हो, त्यसपछि पनि कसरी पैसा मिलाउन सकिन्छ, किनभने सिटी एक्सप्रेस मनी ट्रान्सफर भनेको रेमिटेन्सको निम्ति संसारभरमा उपस्थिति भइसकेको संस्था भएको कारणले गर्दा हाम्रो विभिन्न देशहरूमा आफ्नो नेटवर्क छ, केही ठाउँमा आफ्नै अफिसहरू पनि छ। भर्खरै उहाँले यो 15,55,000 कुरा त भन्नुभयो, एक महिना अगाडि जापानमा गएर पनि हाम्रो सिटी एक्सप्रेसले अर्को 14 लाख रुपियाँ कि 15 लाख रुपियाँ पनि दिनुभएको छ। यहाँले यो कुरा इन्क्लुड गर्नु भएन होला। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने अहिले कति पैसा सहयोग गर्ने भन्दा पनि सिटी एक्सप्रेस मनी ट्रान्सफर धुर्मु सुन्तलीको जुन महान उद्देश्य छ त्यसमा सधैँ सहयोग गर्न तयार छ। हामी कसरी सहयोग गर्ने के गर्ने भन्ने कुरा उहाँहरूसँग सेकेन्ड चरणमा गर्छौँ। हामी उहाँको निम्ति ब्याकअप फन्ड जस्तो हो कि जति बेला उहाँलाई समस्या हुन्छ त्यति बेला अलि बढी एक्टिभ हुन्छौँ, अलि सहज हुने अवस्थामा अलिक प्यासिभ हुन्छौँ, हाम्रो यो नेचर छ। तर म हृदयदेखि नै केही कुरा अझै दुईवटा कुरा भन्न चाहन्छु। पहिला म फ्रिक्वेन्टली विदेश जाने मेरो व्यवसाय पनि भएको कारणले गर्दा विदेशमा जाँदा नेपालीहरूमा खालि नेपालमा यो छैन ऊ छैन नैराश्यता मात्र कुरा हुन्थ्यो। अहिले नेपालमा केही पोजिटिभ चेन्जेस भएको छ। पोजिटिभ चेन्ज दुईवटा कारणले भएको छ, एउटा धुर्मु सुन्तलीले गरेको कार्यले र अर्को विद्युत प्राधिकरणको कारणले। म आफूलाई यस अर्थमा भाग्यमानी ठान्छु कि म धुर्मु सुन्तली फाउन्डेसनलाई पनि म सुरुदेखि नै सहयोग गरिरहेको व्यक्ति, संस्था र विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई सञ्चालक प्रबन्ध निर्देशक म्यानेजिङ डाइरेक्टर ल्याउनुभन्दा अगाडिदेखिको म मात्र एकजना व्यक्ति हो जो सञ्चालक रूपमा अहिलेसम्म छु। र यहाँहरूलाई यो कुरा म देश संसारभर भन्दाखेरि मलाई के कुरामा गर्व हुन्छ भने विद्युत प्राधिकरणको हिजोको अवस्थामा जे थियो आज 12औं तहदेखि मन्त्रीसम्मका सबै चेन्ज भए, म एउटा मात्र व्यक्ति हो जो अहिलेसम्म रहेको छु। र कुलमान घिसिङलाई ल्याउनुदेखि नेपालमा पोजिटिभली सोच्यो भने जे पनि सम्भव छ। हिजोको लोड सेडिङ आज अन्त्य भयो भने धेरै पोजिटिभली माइलेज यसले दिएको छ। र त्यसै गरी धुर्मु सुन्तली फाउन्डेसनले पनि केही हुँदैन, नेपालमा यो गरे पनि छैन, ऊ गरे पनि छैन, जुन नैराश्यतावादी चिन्तन थियो यसलाई पोजिटिभली कोही मान्छेले सकारात्मक सोच लिएर पवित्र उद्देश्यहरू लिएर केही काम गर्न खोज्छ भने त्यसको निम्ति लाखौँ नेपाली होइन करोडौँ नेपालीहरूका हातहरू सँगसँगै अगाडि बढ्नको निम्ति तयार छ। त्यसै कारणले गर्दा यो धुर्मु सुन्तलीको फाउन्डेसनले जुन नयाँ नेपाल अभियान जुन रूपमा एउटा ड्रिम प्रोजेक्ट रूपमा लिएको छ, यो ड्रिम प्रोजेक्ट सफल हुनेछ। यसको निम्ति हामी कुनै पनि एङ्गलमा कुनै पनि हालतमा हामी जति धेरै सहयोग गर्न तयार छौँ र यसको निम्ति सिपिएसपी मनी ट्रान्सफरले संसारभर रहेका आफ्नो नेटवर्कलाई परिचालन पनि गर्नेछ र हामी व्यक्तिगत रूपमा र हाम्रो व्यावसायिक रूपमा पनि हामीले सहयोग गर्नेछौँ। र यसरी हामी सबै नेपालीहरूले सहयोग गरिसकेपछि अवश्य पनि उहाँहरूको जुन कल्पना छ त्यो कल्पना सफल हुनेछ। यही भन्दै उहाँको यो सफल बनोस् भन्ने कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आधारित चाहिँ विकासको मोडेल लिएर धुर्मु सुन्तली आउनुभएको छ। कुनै दिन मैले लेखेको थिएँ, यो प्रण यो समर्पण समुच्च देश निम्ति होस्, पुनर्निर्माणमा जुटौँ, कुनै कुरा ढिला नहोस्। हामी सँगै भूमिका पनि गरेका थियौँ, उहाँहरूले गरेर देखाउनु भयो, मैले त लेखेँ मात्रै। जुन सपना यहाँहरूले चाहिँ हामीलाई देखाउनु भयो, यी ठुला सपना किन भए भन्दाखेरि सुरुमै प्रिय भाइ सीतारामजीले भन्नुभएको छ, यो जोखिम, यी सपना अहिलेसम्म देखाउने कोही थिएनन्, त्यसैले सपना ठुला भए। ढिलै भए पनि यो सपना अब हामी सबैको साझा सपना भएको छ र यो सपना अवश्य पुरा हुन्छ। जबकि हाम्रो अगाडि यति धेरै क्षेत्रबाट यो राष्ट्रको लागि योगदान पुर्याउने व्यक्तित्वहरू सँगसँगै हुनुहुन्छ, हातमा हात मिलाउनुहुन्छ। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी भन्छ। जुन सपना यहाँहरूले चाहिँ देख्नुभएको छ यो अवश्य पुरा हुनेछ, हामी सबैले संयुक्त रूपमा पुरा गर्नेछौँ। समय छोटो छ, म लामो कुरा गर्न चाहन्न। समस्त कर्मचारी तन्त्रको जुङस्याङ आलस्यबाट माथि उठेर र सम्पूर्ण राजनीतिक केन्द्रहरूका निहित स्वार्थबाट माथि उठेर धेरै थोरै र अन्तमा सहनावतु सहनो भुनक्तु सहवीर्यम करवावहै, यो जुन सपना उहाँले देखाउनु भयो, अब यो हाम्रो सबैको साझा सपना हो। यसलाई हामीले चाहिँ सँगसँगै हाम्रा पराक्रमहरूले हाम्रा सहकार्यले पुरा गरौँ र यो मिसनको सफलताको धेरै धेरै शुभकामना दिँदै म जहाँनिर फिट हुन्छु मेरो पूर्णत कृतसङ्कल्पित भएर यसमा चाहिँ साथ रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। धन्यवाद।
सिँगै नेपालीहरूको इच्छालाई, सपनालाई नेतृत्व प्रदान गरेर सक्रिय रूपमा काम गर्ने हाम्रा प्यारा भाइ बहिनीहरू धुर्मुस र सुन्तलीलाई धेरै धेरै शुभकामना, धेरै धेरै स्याबासी दिन चाहन्छु। सिँगै नेपालीले स्याबासी दिएका छन्। मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, मेरो साथी हरिवंश आज उपस्थित छैन, दुवैजनाको तर्फबाट धेरै धेरै शुभकामना, धेरै धेरै स्याबासी र धेरै धेरै बधाई दिन चाहन्छु। धेरै ठुलो काम भएको छ। सुरुमा धुर्मुस सुन्तली फाउन्डेसनको स्थापना हुँदाखेरि उहाँले हामीलाई सल्लाहकारमा बस्नु पर्यो भन्ने कुरा हुँदाखेरि हामीले धेरै सतर्क गराएका थियौँ कि ट्रान्सप्यारेन्सी हुनुपर्छ है, ट्रान्सप्यारेन्सी एक एक पैसाको जनताले खोज्छन् फेरि भनेर भनेका थियौँ। तर अब त्यो सबै अब निशब्द बनाइदिएको छ उहाँहरूले। कि यो पहरी गाउँको प्रोजेक्टभन्दा गिरानचोरको प्रोजेक्ट गजब छ, त्योभन्दा यो मुसहर बस्तीको प्रोजेक्ट अझ त्योभन्दा गजब छ। अब यो त अब सबैलाई निशब्द बनाइदिने खालको योजना भएको छ। मिनी नेपाल संसारमा डिज्नील्यान्डहरूमा अलिअलि हेरेको हो, अब देशमा आफ्नो देशमा बन्न लागेको देख्दा अत्यन्त खुसी लागेको छ। यसको लागि हामीले पहिला सुरु सुरुमा यस्तै सहयोग गर्ने काममा 10,000बाट सुरु गरेको थियौँ, आज 10 लाखबाट सुरु हुन थालेको छ। समय धेरै अगाडि पुगिसकेको छ। धेरै निकै खुसीको कुरा हो यो। अब 5 अरबको प्रोजेक्ट हो, निकै ठुलो प्रोजेक्ट हो, निकै नै ठुलो 5 अरब प्रोजेक्ट। तर गभर्मेन्टले गरेको भए 5 अरबको प्रोजेक्टमा के पनि होइन, जनताले, जनताको छोराले गर्नु धेरै ठुलो प्रोजेक्ट हो। तर सिँगै नेपालीको लागि 5 अरब भन्ने केही पनि होइन। जसले सिँगै नेपाली, जसले सिँगै सरकार पालिदिरहेछ, सिँगै ब्युरोक्रेसीले चलाइदिरहेछ, ब्युरोक्रेसीले पालिदिरहेछ, उनीहरूले सिँगै नेपालीहरूको लागि यो 5 अरब भन्ने केही पनि होइन। जग्गा पहिले गभर्मेन्टले मिलाइदिनु पर्यो, जग्गा दिने हाम्रो हातमा छैन, जग्गा मिलाइदियोस्। त्यसपछि सिँगै नेपालीहरूले त्यसै उर्लेर सहयोगी हातहरूले सेवा प्रदान गर्नेछन् भन्ने मलाई विश्वास लाग्छ। धेरै धेरै शुभकामना, यो सपना चाँडै पुरा होस्, धेरै चाँडैभन्दा चाँडै पुरा होस्। सबैको तर्फबाट, कलाकारहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो धुर्मु सुन्तलीले यो काम गरिदिएर कलाकारहरूको भुइँमा खुट्टा छैन हिजो आज, यति खुसी छन्, यति गर्विलो नाक ठुलो बनाइदिएको छ उनीहरूले। धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद। स्याबास धुर्मु सुन्तली, स्याबास, धन्यवाद।